मधेश प्रदेशका सभामुख रामचन्द्र मण्डलमाथि दर्ता भएको महाभियोगमाथि छलफल गर्न आज प्रदेशसभा बैठक बोलाइएको छ। आज दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक आह्वान गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा सहभागिताको लागि प्रदेशसभा सचिवालयले सामाजिक सञ्जालको ग्रुप मार्फत जानकारी पठाएको छ। उपसभामुख बबिता राउत ईश्वरको निर्देशनमा प्रदेशसभा बैठक बोलाएको हो। 7 दलीय गठबन्धनका 32 जना प्रदेश सांसदले मंगलबार प्रदेशसभा बैठक बोलाउन उपसभामुख ईश्वरलाई ज्ञापन पत्र बुझाएका थिए। गत कार्तिक 27 गते मधेश प्रदेश सभामा 7 दलीय गठबन्धनका 64 जना प्रदेश सांसदले सभामुख मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको भन्दै महाअभियोग प्रस्ताव प्रदेशसभामा दर्ता गराएका थिए। सो विषयका साताभित्र सदनमा छलफल गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ।